प्रिय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईहरूको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। मुख्यमन्त्री पीएस गोलेको इतिहास रच्यो भन्ने बयानलाई सिक्किम रिपब्लिकन पार्टीले गरे खण्डन। जीटीए चेयरम्यान अनित थापा दुई दिवसीय कालिम्पोङ भ्रमणमा गाउँले जनता तथा स्कुलका विद्यार्थीले जनाए स्वागत। पश्चिम सिक्किमको रेसी चुनाबट्टे सडक दुर्घटनामा परी एक व्यक्तिको मृत्यु। अनि घुम जोरबङ्लो महाविद्यालयमा जिल्ला स्तरीय दुई दिवसीय अन्तर महाविद्यालय युवा संसद प्रतियोगिता सम्पन्न। अब समाचार विस्तारमा। सिक्किम राज्यका सत्तारूढ दल एसकेएम पार्टीले विपक्षी दल भाजपालाई सहयोग गरी इतिहास रच्यो भन्ने मुख्यमन्त्रीको बयानलाई एसआरपी पार्टीले खण्डन गरेका छन्।
उपचुनावमा एसकेएम पार्टीले विपक्षी भाजपालाई सहयोग गरेर इतिहास रच्यो भन्ने मुख्यमन्त्री पीएस गोलेको बयानलाई विपक्षी सिक्किम रिपब्लिकन पार्टीले खण्डन गर्दै इतिहास रचेको होइन तर प्रजातन्त्रको दुरुपयोग गरेको बताएको छ। पार्टी अध्यक्ष केबी राईले आज राजधानीमा पत्रकार सम्मेलन गरेर उपचुनावमा मुख्यमन्त्री पीएस गोले र सत्तारूढ एसकेएम पार्टीले बाध्यतावश भाजपा समक्ष घुँडा टेकेको दावी गर्दै यसरी आफ्नो व्यवस्था र बाध्यतालाई महानता बताउँदै इतिहास रच्यो भन्नु हास्यास्पद रहेको अध्यक्ष राईले बताएका छन्।
इतिहास रच्यो भनेर जुन उहाँले भन्नुभयो, यो चाहिँ वास्तविक सही सन्देश चाहिँ होइन। यो चाहिँ वास्तवमा भनौँ भने उहाँले त्यो आफ्नो कति कमी कमजोरी भयो, कायरता भयो, त्यसलाई ढाकछोप गर्नको लागि एउटा महानताको एउटा कोसेली भनौँ बनाएर उहाँले प्रस्तुत गर्नुभएको छ। र वास्तवमा यो त्यो कुरा होइन। यो चाहिँ उहाँले खुदै दुई सिट बीजेपी पार्टीलाई छोडिदिनु भयो होइन। त्यो दुई सिट छोड्नुको पछाडि किन छोड्यो होला भन्ने कुरा सिक्किमको जनतालाई थाहै छ। र उहाँले दुई सिट छोडेपछि मात्रै क्लिन चिट पाएको पनि हो। र क्लिन चिट पाउनुमा पनि अब बीजेपी पार्टीबाट कस्तो प्रकारको उहाँलाई दबाव भयो होला होइन, कस्तो प्रकारको उहाँहरूको बिचमा सौदा भयो होला, त्यो सौदा अनुसार चाहिँ उहाँले राजनीतिक सौदा अनुसार चाहिँ उहाँले दुई सिट दिनै पर्ने स्थिति आयो। जबकि एसकेएम पार्टीको कति कार्यकर्ताहरू, कति सिद्धान्तमा अडेर बसेको कार्यकर्ताहरू भए, ठुलो विभिन्न अवधामा बसेकाहरू भए, जनता पनि भए, उहाँहरूले त यो कुरालाई भित्रबाट एक्सेप्ट गरे जस्तो मलाई लागेन। सारा सिक्किमले पनि गरिरहेको थिएन कि उहाँलाई के यस्तो आइपऱ्यो कि उहाँहरूले चाहिँ सिट सेयरिङ गर्नै पर्ने भन्ने कुरा नै बेसी हामी सुनेका थियौँ। त्यो सही पनि हो। यसो हुँदाहुँदै पनि जनताको इच्छा विरुद्ध उहाँले दुई सिट उहाँले जो त्यो पनि अब यसलाई अल्पसङ्ख्यक बेल समुदायको सिट उहाँले बलि चढाउनु भयो अथवा उहाँले दिनुभयो बीजेपी पार्टीलाई। यसले चाहिँ के बताउँछ भने अब बीजेपी पार्टीलाई दिएर मात्रै होइन, उहाँले फेरि गएर त्यो फिल्डमा गएर चाहिँ ती दुईवटा क्षेत्रमा गएर उहाँले क्यानभासिङ पनि गर्नुपर्ने, उहाँले सब जनसभा पनि एटेन्ड गर्नुपर्ने, उहाँले पुरा क्याम्पेन चलाउनु पर्ने पनि भयो।
जीटीए चेयरम्यान अनित थापा आफ्नो दुई दिवसीय कालिम्पोङ भ्रमणमा आज कालिम्पोङ आइपुगे। उनी विशेष गरी भोलि 38 नम्बर लिङ्से समष्टि अन्तर्गत लिङ्से माध्यमिक स्कुलको एक विशेष कार्यक्रममा प्रमुख रूपले भाग लिनका निम्ति कालिम्पोङ आएको बताएको छ। आज समष्टिमा प्रवेशको क्रममा उनलाई ठाउँ ठाउँमा गाउँले जनता तथा स्कुलका विद्यार्थीहरूले स्वागत जनाएका थिए। पश्चिम सिक्किमको रेसी चुनाबोटेमा सडक दुर्घटनामा परेर एकजनाको मृत्यु भएको छ। प्राप्त समाचार अनुसार एसके 023272 नम्बरधारी एउटा वाहन सडकदेखि रेसी खोलामा झर्दा उक्त दुर्घटना भएको हो। मृतकलाई गेजिङ बजार निवासी सोनाम डाडुल भोटियाको रूपमा चिन्हित गरेको छ। थाहा लागे अनुसार उनी आफ्ना छोरीलाई बागडोग्रा हवाई अड्डा पुर्याएर घर फर्किँदै गरेका थिए। सुखेम माने भन्ज्याङ समष्टिको सर्वाङ्गीन विकासको निम्ति गोजोमोमो विनय खेमाले नयाँ सोच अनि धारणा लिएर कार्य गरिरहेको केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलले यस आशयको जानकारी दिएका छन्।
मजुवा ग्राम पञ्चायत अन्तर्गत अपर सिम्बुङडेरा स्थित साउजी खोलादेखि थुम्केसम्मको बाटोलाई 1986 सालको गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका ग्याल्जे तामाङको स्मृति बाटो निर्माण गरिने बारे पार्टीले पहल गरिरहेको तिनले बताए। अलग राज्य प्राप्तिको निम्ति आफ्नो प्राणको आहुति दिने शहीदहरूको सही मूल्याङ्कन हुनुपर्छ भनी गोजमुमो अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले दार्जिलिङ अनि कालेबुङको अलग अलग शहीद दिवसको कार्यक्रममा घोषणा गरिसकेको अनि पार्टीको समष्टि समितिले पनि उक्त विषयमा गम्भीरतापूर्वक कार्य गरिरहेको देखिएको छ।
पोखरेलले यसबारे जीटीए बीओए चेयरम्यान अनित थापासित कुरा राखेर यस क्षेत्रवासीको यातायात समस्या समाधानको निम्ति विशेष पहल गरिदिने प्रतिबद्धता व्यक्त गरे। एउटा विशेष कार्यक्रममा सहभागी हुन आएका उपाध्यक्ष पोखरेल, समष्टि अध्यक्ष बुद्ध तामाङ तथा अन्यको उपस्थिति रहेको थियो।
मजुवा ग्राम पञ्चायतको बतासे क्षेत्रमा फुटबल म्याचको आज फाइनल दिन। फाइनलमा यहाँ सुके माने भन्ज्याङ समष्टि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष लगायत उहाँका युवा मोर्चा, नारी मोर्चा, समष्टि कमिटीका सम्पूर्ण उपस्थितिमा आज यहाँ म्याच सम्पन्न भइरहेछ। मलाई पनि निम्तो थियो छिमेकी क्षेत्र, म पनि यहाँ यसभन्दा अगाडि पनि एउटा फुटबल फाइनलमा यहाँ बोलाउनु भएको थियो र आएको थिएँ। सायद लास्ट इयर आउनु सकेको थिइनँ। उहाँहरूको जुन कार्यक्रम छ, अर्गनाइज छ, त्यो एकदमै राम्रो छ। च्याब्रुङ नृत्य उहाँहरूको जातीय दस्तुर अनुसार खुबै राम्रो छ। दिवाली भर्खरै बिते पनि सम्पूर्ण दर्शकवृन्दलाई, च्यानल हेरिरहनुभएकोलाई दीपावलीको शुभकामना सँगसँगै म्याच सायदै अति राम्रो हुन्छ होला, तर मेरो अझै यहाँदेखि बाहिर पनि दुईवटा फुटबल म्याच फाइनल आज नै हुनाले गर्दा म छोडेर जानुपर्दैछ। लामा गाउँमा पनि फुटबल म्याच छ अनि मेगेटार समालुङमा पनि फुटबल म्याच फाइनल हुनाले गर्दा त्यहाँ जानुपर्दैछ।
सुरक्षित गर्भपात औ जननी सुरक्षा लिएर आज एफपीआई कालचिनी केन्द्रमा प्रेसवार्ताको आयोजना गरियो।
दीर्घ 60 वर्षदेखि फ्यामिली प्लानिङ एसोसिएसन अफ इन्डियाले मातृ औ शिशु सुरक्षासितै गर्दै आइरहेको कार्य एवं हाल सुरक्षित गर्भपात विषयक भारत सरकारद्वारा बनाइएको कानूनबारे साथै पोक्सो एक्ट लगायत एमटिपी र पीसीपीएनटीडी एक्टको धारा अनुसार सुरक्षित तथा वैध गर्भपात विषयवस्तुलाई लिएर आज एफपीएआई कालचिनी केन्द्रमा एउटा प्रेसवार्ताको आयोजना गरियो। एफपीएआई कालचिनी शाखाका साधारण प्रबन्धक तुषार चक्रवर्ती लगायत FPAI councillor Chhanda Chakraborty, FPAI programme officer Tapas Karmakar, FPAI सदस्यहरू अमित सेनगुप्त, दिलीप नाग आदिको उपस्थितिमा सम्पन्न प्रेसवार्तामा असुरक्षित गर्भपात एउटा गहिरो चिन्ताको विषय बनेको र यसले महिलाहरूको स्वास्थ्यमा नकारात्मक असर पारेको साथै यसले गर्भाशयमा इन्फेक्सन बढेर सर्भाइकल क्यान्सरलाई निम्त्याइरहेको विषयलाई केन्द्रित गर्दै अवैध ढङ्गमा जुनसुकै पञ्जीकृत नभएको एवं झोलाछाप चिकित्सकहरूको हातबाट गर्भपात गर्न नहुने सन्देशको उपस्थित वक्ताहरूले अपील गरेका थिए। एफपीएआई कालचिनी शाखाका साधारण प्रबन्धक तुषार चक्रवर्तीले भारत सरकारले एमटिपी, पोक्सो, पीसीपीएनटीडी एक्ट पारित गरेको र सो अनुसार नै एफपीएआईले सुरक्षित गर्भपात सम्बन्धमा काम गर्दै आइरहेको र हालसम्म 888 भन्दा अधिक महिलाहरूको सुरक्षित गर्भपात गराउन सफल भएको दावी गरेका थिए। एफपीएआईले वैज्ञानिक सुरक्षा र एक्सपर्ट चिकित्सकहरूको देखरेखमा मात्र 18 वर्षदेखि माथिको विवाहित महिलाहरूको गर्भपात अभिभावकहरूको अनुमतिमा गर्दै आइरहेको जनाएका छन्।
কিন্তু এখানে প্রচুর। আমরা এখন পর্যন্ত 2019-এ 77 জন যারা বাইরের ট্যাবলেট খেয়েছে, তাদের ইনকমপ্লিট ছিল, তারা পরবর্তীতে আমাদের কাছে এসে তারা কমপ্লিট অ্যাবর্শন নিয়ে সার্ভিস নিয়ে গেছে। আমরা কোয়ালিটি সার্ভিস দিই এবং গভর্নমেন্টের রুলস ফলো করে আমরা সমস্ত কিছু করি।
সবাইকে স্বাগত জানাই। তো আজকের এই সাংবাদিক সম্মেলনে মেইন উদ্দেশ্য হচ্ছে যে আপনারা সাংবাদিকদের মাধ্যমে যাতে বেশি সংখ্যক লোক জানতে পারে যে অসুরক্ষিত গর্ভপাতটা যাতে বন্ধ করা যায়। আজও আমাদের দেশে মায়েরা জন্ম দিতে গিয়ে মারা যাচ্ছে। এখনও যদি আপনি দেখেন সারা ভারতবর্ষে ম্যাটার্নাল মর্টালিটি রেট প্রায় 1 লাখ বাচ্চার মধ্যে 130টা মা মারা যাচ্ছে। যদি আমরা বেশি সংখ্যক লোক যারা এটা অধিকার যে সে মাতৃত্ব চায় না বা সে গর্ভপাত করাতে চায়, ফলে সে যাতে সুরক্ষিত গর্ভপাত করাতে পারে। এবং বেশিরভাগ দেখা যাচ্ছে যে এই অসুরক্ষিত গর্ভপাত করার জন্য মেয়েদের প্রচুর ঝুঁকি বেড়ে যাচ্ছে। এই ঝুঁকিটা কমানোর জন্যই কিন্তু আজকের এই এমটিপি অ্যাক্ট, আজকের এই পিসিপিএনডিটি, আজকের এই পক্সো ক্ষেত্রে যদি আমি বলি তাহলে বলবো যে protection of children from sexual offence. এখানে ক্ষেত্রে যে কোনো মহিলা বা যে কোনো মানুষ যে 18 বছরের নিচে তাকেই শিশু বলা হয়। তো এখানে ক্ষেত্রে তাদের protection of children from sexual offence, অনেক ক্ষেত্রে দেখা যাচ্ছে যে অনেক মেয়েরা ধর্ষিতা হচ্ছে, রেপ হচ্ছে, কিন্তু সে কিন্তু এই পক্সো আইন অনুসারে সে কিন্তু কম্পেনসেশন পাওয়ার যোগ্য। এবং সে যদি মনে করে যে আমি গর্ভপাত করাতে চাই, তাহলে সেখানে ক্ষেত্রে সে সুরক্ষিতভাবে সে গর্ভপাত করাতে পারে। এবং সেখানে ক্ষেত্রে কয়েকটা নিয়ম কানুন আছে, সেখানে ক্ষেত্রে 18 বছরের নিচে হলে অবশ্যই পুলিশ থানায় এফআইআর করতে হবে। করার পর তারপর তার পরিবারে একটা কনসেন্ট নিতে হবে, যেহেতু সে 18 বছরের নিচে। 18 বছরের উপরে হলে পরে তারা হয়তো কনসেন্ট নিতে হতো না, সে নিজেই কনসেন্টে সই করতে পারতো। 18 বছরের নিচে তাকে তার পরিবারে একটা কনসেন্টে সই করতে হয়, পাশাপাশি তাকে একটা থানা, লোকাল থানাতে একটা এফআইআর করতে হয়।
যে স্টিগমার ফলে হয়তো প্রথমে একটা কন্যা সন্তান আছে, দ্বিতীয়বার হয়তো এসেই আগে জিজ্ঞেস করবে যদি আমার আবার কন্যা সন্তান হয় তাহলে কী হবে। তাহলে এই যে একটা সমাজে একটা স্টিগমা, সেই স্টিগমাটা কিন্তু সে বাড়ির থেকেই মেনলি হচ্ছে যে কন্যা ভ্রূণ যদি থাকে কন্যা ভ্রূণটাকে তারা রাখবে না, এরকম একটা ব্যাপার হচ্ছে। যার জন্য আমরা এখানে আমাদের যে মানে আলট্রাসোনোগ্রাফি হয়, PNDT act অনুযায়ী যেটা বলা হয়েছে কোনো ভ্রূণ নির্ধারণ আমরা এখানে স্ট্রিক্টলি মেনটেন করি, কোনো ভ্রূণ এখানে নির্ধারণ করা হবে না। যার জন্য আমরা ভীষণভাবে ডিসপ্লে করা আছে আমাদের বাইরে বিভিন্ন জায়গায়, আপনারা দেখবেন যে কোনো ভ্রূণ নির্ধারণ এখানটায় হবে না স্ট্রিক্টলি, এবং কোয়ালিটি ভীষণভাবে আমরা মেনটেন করি।
घुम जोरबङ्लो महाविद्यालयमा जिल्ला स्तरीय 2 दिवसीय अन्तर महाविद्यालय युवा संसद प्रतियोगिता आयोजना गरियो भने यस कार्यक्रममा मुख्य अतिथिको रूपमा उपजिल्ला अधिकारी त्रिदेव राईको विशेष उपस्थिति रहेको थियो।
उक्त कार्यक्रममा आज 5वटा दार्जिलिङका प्रतिष्ठित महाविद्यालयहरूले सहभागिता जनाए भने उक्त कार्यको निरन्तरता 7 नोभेम्बरसम्म नै रहने भएको छ। आज सन्त जोसेफ महाविद्यालय, घुम जोरबङ्लो महाविद्यालय, बिजनबारी महाविद्यालय, सलेसियन महाविद्यालय र साउथफिल्ड कन्या महाविद्यालयले युवा सांसद प्रतियोगितामा सहभागिता जनाए। उक्त कार्यक्रममा दार्जिलिङ सरकारी महाविद्यालयकी प्राध्यापिका अम्बिका थामी, सन्त जोसेफ महाविद्यालयका प्राध्यापक डाक्टर पदम नेपाल, साउथफिल्ड कन्या महाविद्यालयकी ज्ञानश्री प्रधान, सुन्दह महाविद्यालयकी प्राध्यापिका अनुपमा प्रधान, घुम जोरबङ्लो महाविद्यालयकी अध्यापिका नेहा तामाङ आदि कार्यक्रम आयोजक समितिका पक्षबाट उपस्थित रहेका थिए। जिल्ला युवा सांसद कार्यक्रम आयोजक समितिका सचिवका पक्षबाट घुम जोरबङ्लो महाविद्यालयका प्राचार्य डाक्टर मिलन तामाङले कार्यक्रमलाई सम्बोधन गर्दै उक्त कार्यक्रमले विद्यार्थीका वैचारिक एवं मानसिक समृद्धिका साथै समकालिक विषयमा सचेतता ल्याउने कुरालाई उद्घाटन गरेका थिए। राष्ट्रका भविष्य निर्माता विद्यार्थीहरूमा उक्त कार्यक्रमले सामाजिक, राजनैतिक, शैक्षिक आदि विविध संरचना बोध गराउँदै नव्य दिशा निर्देश गर्ने कुरामा विश्वस्त बने। यस कार्यक्रमसँग आयोजक वर्गले हाजिरी जवाब प्रतियोगिता र वाकपटुताको प्रतियोगिता 7 नोभेम्बरमा निरन्तरता दिइने जनाउँदै सम्पूर्ण प्रतियोगिताको फलाफल भोलि अर्थात् 7 नोभेम्बरको दिन हुने जनाए। उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा उत्तर बङ्गाल विकास परिषदका अध्यक्ष अमरसिंह राई, दार्जिलिङ जिल्ला अधिकारी लगायत जिल्लापाल एवं विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहनेछ। यस प्रतियोगितामा प्रथम हुने प्रतियोगी महाविद्यालयलाई नगद पुरस्कार 60,000, दोस्रोलाई 40,000 अनि तेस्रोलाई 25,000 प्रदान गरिनेछ भने प्रमाणपत्र एवं पदक चिन्ह र स्मृति चिन्ह आयोजक युवा सांसद जिल्ला समितिद्वारा प्रदान गरिनेछ। संसदीय संरचनालाई पूर्ण प्रारूपमा देखाउँदै यस कार्यक्रममा विद्यार्थीहरूले राष्ट्रका वर्तमान विषयका विविध पक्षमाथि विमर्श प्रस्तुत गरेका थिए।
दार्जिलिङ गभर्मेन्ट कलेजबाट डाक्टर अम्बिका थामी अनि सोनादा डिग्री कलेजबाट प्रोफेसर अनुपमा तामाङ, यसरी नै घुम जोरबङ्लो महाविद्यालयबाट प्रोफेसर नेहा तामाङ अनि सेलेसियन कलेजबाट प्रोफेसर पवन राई हामी समक्षमा यो निर्णायकको उयसमा हुनुहुन्छ र जसलाई चाहिँ Parliamentary Affairs Department Government of West बेङ्गलबाट नै हाम्रो प्रपोजल अनुसार चाहिँ उहाँहरूलाई नियुक्ति दिएर जजको भूमिका।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। डुवर्स इलाकाको बिनागुडी समेत विभिन्न चिया बगानहरूमा हात्तीको दिन प्रतिदिन बढ्दै गएको उत्पातलाई रोक्ने माग लिएर चिया बगान मालिकवर्गले आज जलपाइगढी डिएफओ निशा गोस्वामीसँग भेटवार्ता गरेका छन्। हल्दीबारी चिया बगानको महाप्रबन्धक अमित ब्यानर्जीले डुवर्सको विभिन्न बगानमा दिन प्रतिदिन हात्तीको उत्पात चरम सीमामा बढ्दै गएकोले खेतमा लगाएको फसलहरूको साथ घरहरू तथा घरमा राखिएको सामानहरू पनि नष्ट गरिदिएको बताएका छन्। यता डिएफओ निशान गोस्वामीले यस समस्याको समाधान प्रयास गर्ने बताएका छन्।
কারণ বেসিক্যালি এটাই হচ্ছে যে আমাদের প্রত্যেকটা বাগানেই আজকে হলদিবাড়ি বলুন, মোরাঘাট বলুন, বিনাগুড়ি বলুন, কারবালা বলুন, ডায়না বলুন, প্রতিটা বাগানে চুনাবটি, নিউডার্স, সব বাগানে এলিফ্যান্ট মেনেসটা একটা মারাত্মক পর্যায়ে পৌঁছে গেছে, যেখানে প্রতিদিনই ঘর বাড়ি, তারপরে standing crop, shade tree, irrigation pipe প্রচুর পরিমাণে ড্যামেজ হচ্ছে। আর রিসেন্টলি যেটা খুব ভয়ানক ব্যাপার হয়ে যাচ্ছে, যেখানে লাইফ অ্যান্ড ডেথের ব্যাপার চলে আসবে, সেটা হচ্ছে যেহেতু আমাদের কিছু মেম্বার গার্ডেন্সের বাগানের পাশে অ্যাবান্ডন অবস্থায় বেশ কিছু বাগান পড়ে আছে, তার মধ্যে নেমলি রেড ব্যাংক, যেখানে বাগানটা ধরুন কোনো মালিক ছাড়া প্রায় 10 বছরের ওপর হয়ে গেল। এখানে এখন আগাছার মতন জঙ্গল এমনভাবে গজিয়ে উঠেছে যে ওটা একটা ন্যাচারাল শেল্টার ফর এলিফ্যান্টস হয়ে গেছে।
उत्तर बङ्गाल राष्ट्रिय परिवहन संस्थाको पहलमा टोटोपाडामा फेरि सरकारी बस सेवा सुरु गरियो भने उक्त अवसरमा तकमा पावा जनजाति बृहत खुसी देखिएको छ।
अब फेरि टोटोपाडादेखि अलिपुरद्वारसम्म बस सेवा चल्ने भएको छ भने आज मादारीहाट ब्लकको टोटोपाडा मजारको चौपतीबाट बसको सुरुवात एनएसटीसी बोर्डको चेयरम्यान मृदुल गोस्वामीले गरेका छन्। उक्त बस सेवा प्रत्येक दिन बिहान 8 बजे टोटोपाडादेखि मादारीहाटसम्म चल्ने अनि 3 बजे टोटोपाडातर्फ फर्कने भएको छ। विगतमा यस रुटमा बस सेवा बन्द भएको हुनाले मानिसहरूले धेरै समस्या झेल्न परिरहेको थियो भने फेरि यस रुटमा बस परिचालन भएको हुनाले मानिसहरूको दीर्घ दिनदेखिको माग पूरा भएको छ।
আমরা অনেক খুশি, এটা 7 বছরের লড়াই, ফাইনালি আমরা আমাদের স্বপ্নটা পূরণ করতে পেরেছি। তো এই জন্য আমরা মুখ্যমন্ত্রী আমাদের মাননীয় দিদিকে আমাদের টোটোপাড়া বলালগুড়ি তরফ থেকে অশেষ ধন্যবাদ জানাই। সঙ্গে আমাদের মৃদুলদা রয়েছেন, স্টেট ট্রান্সপোর্ট ডিপার্টমেন্টের ডিএম সাহেব রয়েছেন, সকলকে আমরা ধন্যবাদ জানাই।
পরিষেবা তো আমরা চেষ্টা করে স্টার্ট করলাম আজকে বাস। এটা আমাদের খুব অত্যন্ত দুঃখের বিষয় ছিল যে একসময় এখানে সরকারি বাস চলতো, কিন্তু কোনো অজ্ঞাত কারণে এবং এর রাস্তাঘাটের দুর্গম রাস্তাঘাটের জন্য এই বাস সার্ভিসটা বন্ধ হয়ে গেছিল। এখানকার মানুষের যে কানেক্টিভিটি সেটাই ব্যাহত হয়েছিল। সেই জায়গাটায় আমাদের মাননীয় মুখ্যমন্ত্রীর অনুপ্রেরণায়, আমাদের মাননীয় মুখ্যমন্ত্রী শুভেন্দু অধিকারীর বিশেষ উদ্যোগে আমাদের কোচবিহারের যে ডিএম সাহেব এবং অন্যান্য আধিকারিকদের এবং আমাদের চেয়ারম্যান অপূর্ব সরকারের ঐকান্তিক প্রচেষ্টায় আমরা আজকে কিন্তু এই পরিষেবাটা চালু করতে পারলাম। অবশ্যই আপনারা জানেন যে আমাদের এনবিএসটিসি অত্যন্ত রুগ্ন একটা সংস্থা ছিল। আজকে আমরা অনেকটাই নিজের পায়ে দাঁড়ানোর চেষ্টা করছি এবং মমতা বন্দ্যোপাধ্যায়ের সহযোগিতায় সেটা সম্ভব হচ্ছে। আমরা এই পরিষেবা চালু করলাম এবং পরিষেবা যদি আমাদের ঠিকঠাক থাকে তাহলে আমরা আগামী দিনে আরেকটা গাড়িও এখানে চালানোর একটা মানসিকতা আমাদের আছে। এই ক্ষুদ্র জনজাতি, এদের উন্নয়নের জন্য আমাদের সরকার বদ্ধপরিকর। মমতা বন্দ্যোপাধ্যায় নিজেও প্রচণ্ডভাবে উদ্যোগ নিয়ে এই এলাকার উন্নয়নের কথা চিন্তা করেন।
प्रधाननगर पुलिसले गुप्त सूचनाको आधारमा एक अभियान चलाएर सिलगढी स्थित गुरुङ बस्ती इलाकाबाट प्रतिबन्धित कफ सिरपको साथ एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पुलिस सूत्र अनुसार आरोपीको नाम अभिजित सिन्हा रहेको छ भने उक्त व्यक्तिबाट 60 बोतल प्रतिबन्धित कफ सिरप फेला परेको छ। उनी सिलगढीको बाघाजतिन कोलोनीको निवासी रहेको जनाएको छ भने पुलिसले उक्त व्यक्तिलाई आज सिलगढी महकुमा अदालतमा पेश गरेको छ। नाम्चीमा आज जिल्ला स्तरीय वार्षिक खेल प्रतियोगिता एवं प्रतिभाको खोज कार्यक्रम सम्पन्न भयो भने खेल तथा युवा मामिला विभागले आयोजना गरेको यस कार्यक्रम नाम्चीको सिङथाङ खेल मैदानमा सम्पन्न भएको थियो।
सम्बन्धित विभागले यस प्रतियोगितामा badminton, boxing, archery, karate, taekwondo, athletics, table tennis र फुटबल गरी जम्मा 8वटा खेल विधा समावेश गरेको थियो। दक्षिण सिक्किमका विभिन्न खण्ड स्तरमा प्रतियोगिता आयोजना गरेर छनौट भएका खेलाडीहरूले जिल्ला स्तरीय प्रतियोगितामा भाग लिने अवसर पाएका हुन्।
त्यसरी नै जिल्ला स्तरबाट छनौट भएका खेलाडीहरूले राज्य स्तरीय प्रतियोगितामा सहभागिता जनाउनेछन् भने राज्य स्तरबाट छनौट भएका खेलाडीहरूले खेलो इन्डिया कार्यक्रम अन्तर्गत राष्ट्रिय स्तरको खेलमा सहभागिता जनाउने अवसर प्राप्त गर्नेछन्। उल्लेखनीय छ, फुटबल बाहेक अन्य सबै खेल विधामा महिला र पुरुष दुवै वर्गको सहभागिता रहेको छ। यस्तै प्रकारले आज भएको अन्डर 17 पुरुष वर्गको फुटबल प्रतियोगिताको प्रथम सेमिफाइनल खेलमा राभाङला बीएससीलाई 0 विरुद्ध 5 गोल गरेर सुम्बुक बीएससी विजयी भयो भने दोस्रो सेमिफाइनल खेलमा टाई ब्रेकरमा नाम्ची बीएससीले नामथाङ बीएससीलाई पराजित गर्यो। त्यसरी नै फाइनल खेलमा नाम्ची बीएससीलाई 1 विरुद्ध 5 गोल गरेर सुम्बुक बीएससी विजयी भएको छ। यस अवसरमा एसके लाइभसँग कुराकानी गर्दै खेल एवं युवा मामिला विभागका उपनिर्देशक अङ्मु भुटियाले यस प्रतियोगिताको उद्देश्य आदि विषयमा पनि बताएकी छिन्।
र यो जुन हाम्रो अहिले पछाडि फुटबल टुर्नामेन्ट भइरहेको छ, यो चाहिँ हाम्रो ब्लक लेभलदेखि नै भइरहेको छ है। र पहिलो त यो हाम्रो सिक्किम सरकार र हाम्रो खेलकुद विभागको तत्त्वावधानमा यो खेलकुद जुन चाहिँ भइरहेको छ, यसमा चाहिँ हाम्रो यो फुटबल मात्रै छैन, यसमा 8वटा डिसिप्लिनमा भइरहेको थियो। पहिलो हामीले ब्लकमा गऱ्यौँ, यो सबै चारैवटा डिस्ट्रिक्टमा चलिरहेको छ। अनि पहिला चाहिँ सबै ब्लक जति पनि डिस्ट्रिक्टको ब्लकमा थियो त्यो भयो, त्यहाँदेखि अहिले डिस्ट्रिक्ट लेभल भइरहेको छ। र अहिले हाम्रो साउथ डिस्ट्रिक्टमा प्रायः जति पनि 8वटा डिसिप्लिनमा हामीले 7वटा डिसिप्लिन कम्प्लिट गरिसक्यौँ। 7वटा डिसिप्लिन कम्प्लिट गरेकोमा 2वटा डिसिप्लिन त गान्तोक गएर खेलेर पनि आइसक्यो र त्यसमा पनि राम्रो नानीहरूले पर्फर्मेन्स दियो है। यो चाहिँ स्पेसली अन्डर 17 बोइज एन्ड गर्ल्सको लागि हो है। एकदमै म्यान्डेटरी उनीहरूको बर्थ सर्टिफिकेटदेखि लिएर आधार कार्डदेखि लिएर स्कुल सर्टिफिकेटदेखि लिएर एकदमै जरुरी छ। र 6वटा डिसिप्लिनको अब यहाँ हिजोसम्म हामीले 6वटा डिसिप्लिन गर्दै थियौँ र आज यो फुटबलको हाम्रो फाइनल छ। र फुटबलको फाइनल तुरेपछि हामीले यो जति पनि बच्चाहरू छ यिनीहरूलाई फेरि हामी यहाँ डिस्ट्रिक्ट सिलेक्सन भएको बच्चाहरूलाई चाहिँ हामी माथि स्टेट लेभल पठाउँदैछौँ। र स्टेट लेभल खेलिसकेपछि फेरि यो बच्चाहरू सिलेक्सन भयो भने उनीहरू बाहिर के अरे नेसनल गेम्सको लागि जान्छ है। र स्टेट लेभलको लागि हामीले यहाँ डिस्ट्रिक्ट लेभलबाट 8वटा डिसिप्लिनमा टोटल 111 जना नानीहरू हामी पठाउँदैछौँ। र यसमा 2वटा डिसिप्लिनलाई हामीले अलरेडी पठाएर यिनीहरूले सबै राम्रो पर्फर्मेन्स दिएर पनि आइसक्यो। र यो जुन चाहिँ यो स्पोर्ट्स भइरहेको छ, यो चाहिँ एनुअल स्पोर्ट्स मिट कम यो के अरे ट्यालेन्ट हन्ट भनेर छ। यो चाहिँ हाम्रो रुरलको जति पनि बच्चाहरू छ उनीहरूको लागि हो है।
मानव उत्थान सेवा समिति कालेबुङ सांस्कृतिक विभागको देउसी सांस्कृतिक कार्यक्रम मंगलबार रेली बजारमा समापन गरियो भने उक्त समापन कार्यक्रममा मुख्य अतिथिको रूपमा लोले ग्राम पञ्चायतका एई गोपीचन्द शर्माको मुख्य रूपले उपस्थिति रहेको थियो।
गत महिना 27 अक्टोबरदेखि सुरु गरिएको देउसी कार्यक्रम कालेबुङ बजारदेखि सुरु गरेर इच्छे, मंगलडाँडा, धर्मबोध आश्रम, गिडाब्लिङ हुँदै आज 5 नोभेम्बरमा रेली बजारमा समापन गरिएको हो। उल्लेख्य छ, समितिका सदस्यहरूले यसरी देउसी खेली संग्रह गरेको दान अर्थात् रकमलाई मन्दिर निर्माण तथा अन्य धार्मिक कार्यमा खर्च गर्ने बताइएको छ। देउसी सांस्कृतिक कार्यक्रम गर्नुको मुख्य उद्देश्य मानव उत्थान सेवा समिति एक आध्यात्मिक विशुद्ध संगठन रहेको, जसले समाजमा आध्यात्मिक ज्ञानको प्रचार प्रसारसँगै विभिन्न सामाजिक, शैक्षिक, बौद्धिक क्षेत्रमा विगत 5 दशकदेखि कार्यहरू गर्दै आइरहेको भन्दै जे जति यस कार्यक्रम अन्तर्गत दान स्वरूप अर्थ संकलन भएको छ, यसलाई यस्तै सामाजिक कार्यहरूमा लगाइने बताइएको छ। समापन कार्यक्रममा कालेबुङ तहसिल प्रभारी महात्मा महेश्वरी बाइजी, पूर्णिमा बाइजी, तहसिल सचिव दुर्गा छेत्री, फुर्ब शेर्पा, निर्मल गुरुङ, वीरेन कालीकोटे, सपना राई, पेमु तामाङ, युवा प्रकोष्ठबाट सुशील गुरुङ, पंकज छेत्री, रेलीपाला शाखा सभापति पुण्य प्रसाद दंगाल, गिडाब्लिङ शाखाबाट अशोक लेप्चा, खानीबाट दुर्गा पौडेल, बाल कलाकारहरूसँगै रेली लगायत वरिपरिका स्थानहरूबाट जनसाधारणहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमबारे सुशील गुरुङले अधिक जानकारी दिएका छन्।
आज हामी मानव उत्थान सेवा समिति कालिम्पोङ देउसी टोलीको तर्फबाट जुन हाम्रो गोर्खाहरूको महान चाड पर्व तिहारको शुभ उपलक्ष्यमा गत 27 तारिक लक्ष्मी पूजाको दिन हामीले देउसी सुरु गरेका थियौँ कि अनि जति पनि यस दिवालीमा हामीले जग्गा जग्गामा देउसी खेलेको जुन कार्तिके दान जुन हजुरहरूले जुन हामीलाई सहयोग पुर्याउनु भएको छ, यो हामीले गुरुदरबारको एउटा मन्दिर निर्माणको निम्ति हामी सदैव हजुरको सेवालाई त्यहाँ लाउनेछौँ। अनि हिजो मात्र हामीले यस वर्षको यो तिहारको शुभ उपलक्ष्यको अन्तिम देउसी सांस्कृतिक कार्यक्रम हामीले रेली बजारमा सम्पन्न गर्न सक्षम बन्यौँ।
तकदा चियाबारी स्थित पद्मा छोइलिङ बुद्धिस्ट गुम्बामा आजदेखि काङ्ग्युर पाठन सुरु गरेको छ भने याङ्खु पूजाको पनि पठन सुरु गरेको जानकारी प्राप्त भएको छ।
प्राप्त जानकारी अनुसार गुम्बाका प्रमुख धर्मगुरु विजय लामा लगायत 37 जना लामाला टोलीहरूद्वारा आजदेखि सुरु भएको काङ्ग्युर पाठ एवं याङ्खु पूजा आगामी 12 नोभेम्बरसम्म चल्नेछ। उक्त काङ्ग्युर पाठ एवं याङ्खु पूजाको अवसरमा अतिथि धर्मगुरुहरू डुप्ला रिम्पोछे, दिछेन लामा, ख्यान्पो रिम्पोछे, नामगिल भुटिया आदिको संयुक्त अगुवाईमा काङ्ग्युर पाठ एवं याङ्खु पूजाको आयोजना भइरहेको बताइएको छ भने आगामी 12 नोभेम्बरको दिन काङ्ग्युर पाठ एवं याङ्खु पूजाको समापन हुनेछ भने सोही अवसरमा महामहिम रिम्पोछे निमा होइसेर गुरुङ टुल्कुको पनि विशेष उपस्थिति रहनेछ। साथै गुरुदेवकै बाहुलीबाट वाङ अभिषेक प्रदान गरिनेछ भनी जनाइएको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।